एउटा धनी परिवार थियो, सबै कुरा भए तापनि उनीहरूको जीवनमा एउटा अभाव थियो, बच्चा जन्मेकै थिएन। दुःख, तनाव, धैर्यता धेरै उनीहरूले बोकेर हिँड्यो जीवनमा, तर पनि बच्चा जन्मेन। फाइनली उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र बच्चा जन्मिन्छ। बच्चा जन्मेको खुसीमा पार्टी हुन्छ। त्यो पार्टीमा धेरै अतिथिहरूलाई उहाँले निमन्त्रणा दिनुहुन्छ र गिफ्ट यति आउँछ, उनीहरू छक्कै पर्छ, सोचेको भन्दा धेरै गिफ्ट आउँछ। अतिथि विभिन्न जग्गाबाट आएको कारणले गर्दाखेरि उनीहरूले एकछिनको लागि आफ्नो बच्चा भुलि पठाउँछ र उनीहरू फलानासँग, ढिस्कासँग, इम्पोर्टेन्ट पर्सनसँग, भिआइपीसँग समय व्यतीत गर्दा गर्दा हैरान हुन्छ। धेरै समय बिते पश्चात उनीहरूलाई अचानक याद आउँछ बच्चाको, बच्चा कहाँ छ? यता खोज्छ भेटाउँदैन, उता खोज्छ भेटाउँदैन र खोज्दा खोज्दा उनीहरू हैरान हुन्छ। र त्यो गिफ्ट धेरै आएको कारणले गर्दाखेरि त्यो गिफ्टलाई पनि पल्टाउनु थाल्छ। लास्टमा दुःखको कुरा यति गिफ्ट हुन्छ, त्यो गिफ्टले चेपेर त्यो बच्चा मरेको थाहै हुँदैन। मेरो जिन्दगी पनि त्यस्तै नै भयो। गरिब परिवारबाट जन्मेको कारणले गर्दाखेरि एउटा प्यासन थियो, सपना थियो यो गरिबीबाट बाहिर निक्लिने, र दुःखमा हुर्केको कारणले गर्दाखेरि त्यो दुःखले यस्तो चेतावनी र यस्तो लेसन सिकायो मलाई, त्यहाँबाट बाहिर म निक्लिनु चाहन्थेँ। तर मेरो आत्माले भित्रबाट खोजेको चाहिँ परमेश्वरको राज्य थियो। त्यो बच्चालाई त्यो गिफ्टले थिचे झैँ यो संसारको धेरै कुराले परमेश्वरको राज्यको रहस्यलाई थिच्यो मेरो जीवनमा र बाहिर आउनु नै सकेन। मलाई लाग्थ्यो म परमेश्वरको असल छोरा भएको छु, मेरो भित्रको इन्टेन्सन राइट थियो, मैले प्रार्थना गरिरहेको छु, उहाँको वचन मानिरहेको छु, मलाई लाग्थ्यो म बिब्लिकल छु र उहाँको ज्ञान पाउनको निम्ति म थियोलोजिकल अध्ययन पनि गर्न गएँ। र विशाखापट्टनममा जब म फाइनल इयरमा पुगेँ त्यति बेला मैले यो किताब मेरो हातमा भेटाएँ। एकजनाले जस्ट मलाई पढ्नु मात्र दिनुभएको थियो। यो माइल्स मुनरोको किताब हो अनि यो किताबको नाम हो किङडम प्रिन्सिपल। म थियोलोजिकल कलेजमा थिएँ, तर त्यहाँ परमेश्वरको राज्यको गहिराइमा केही पनि सिकाएन मलाई। न टिचरलाई थाहा थियो, न मलाई थाहा थियो, न कसलाई। इनफ्याक्ट दुःख लाग्दो कुरा यो परमेश्वरको राज्यको विषयमा त नेपाली किताब पनि छैन होला जस्तो लाग्छ मलाई। म गलत पनि हुनसक्छु, तर मलाई लाग्छ। ओर तपाईँ जान्नुहोस्, यता इङ्ग्लिसमा पनि तपाईँले क्रिस्चियन लिटरेचर्सहरू, थियोलोजिकल लिटरेचर्सहरू टन्नै भेटाउनुहुन्छ, तर परमेश्वरको राज्यको विषयमा इभन इङ्ग्लिसमा पनि प्रशस्ततामा तपाईँले भेटाउनुहुन्न। किनभने यो परमेश्वरको राज्यको रहस्यको ज्ञान चाहिँ जसरी अघि त्यो बच्चालाई गिफ्टले छोपेर मारेको थियो नि, एक्ज्याक्टली त्यस्तै अवस्था भएको छ। यो किताब मेरो जीवनमा आयो र मेरो माइन्डले सही हो जस्तो लाग्यो मलाई र सहमति मैले जनाएँ। तर मेरो यहाँदेखि आत्मामा पस्नुको लागि लगभग यो कुरालाई 12 वर्ष लाग्यो। कोभिड-19ले जब लकडाउन भएको थियो र त्यति बेला राति घन्टौँ प्रार्थना गर्दा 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 यो रहस्यहरू उम्रिनु थाल्यो। 2008मा मैले पाएँ यो कुरा, तर पनि मैले वास्ता गरेन, यसलाई हल्का लिएँ, किन रेभलेसन आएको थिएन माथिबाट। तर कोभिड-19को लकडाउनमा जब हामी रातभरि प्रार्थना गर्दाखेरि, व्यक्तिगत प्रार्थना, त्यहाँ परमेश्वरले यो राज्यको विषयमा, हाउस चर्चको विषयमा, चेलाको विषयमा मेरो मनको आँखा खोलिदिनु भएको। त्यो बच्चालाई गिफ्टले छोपे झैँ हामीलाई धेरै कुराले छोपेको छ। प्रोग्रामले छोपेको छ, गीत गाउनुपर्छ भने छोपेको छ, क्रिसमस प्रोग्रामले छोपेको छ, रिभाइभल सर्भिसले छोपेको छ, यो कार्यक्रमले छोपेको छ, चर्च बनाउनुपर्छ भने छोपेको छ, अनि चर्च भवनको संरचनालाई अझै सुधार्नुपर्छ भने त्यसमा छोपेको छ, यहाँ त्यो समाजको मिटिङले छोपेको छ, आर्थिक समस्याले छोपेको छ, फेरि राजनीतिक परिस्थितिले छोपेको छ, विभिन्न कुराहरू छ, डिस्ट्र्याक्सनहरू यो संसारमा, त्यसले परमेश्वरको राज्यको ज्ञानलाई छोपेको छ, बाहिर आउनु नै दिएको छैन। तर म आज तपाईँलाई भन्न चाहन्छु, हाम्रो परम प्रभु राजा हुनुहुन्छ, राजा हुनुहुन्थ्यो, राजा हुनुहुन्छ, राजा हुनेवाला छ। राजाको धर्म हुँदैन, राजाको मात्र राज्य हुन्छ। अब मैले मत्ती, मर्कुस, लुका, यूहन्ना कति पढेँ, तर एकचोटि पनि सोच आएन ख्रिस्ट यीशुको मेन टपिक के थियो उहाँको सेवकाईमा। हामी बिजी, यता निको पार्नुमा बिजी, कोही भूत खेदाउनुमा बिजी, कोही आत्मा जित्नुमा बिजी, कोही मान्छे जम्मा गर्नुमा बिजी, यो मिनिस्ट्रीमा बिजी, त्यो मिनिस्ट्रीमा बिजी, तर एकचोटि पनि सोच आएन कि ख्रिस्ट यीशुको मेन टपिक के थियो मिनिस्ट्रीको। जसरी क्रिस्टियानो रोनाल्डोको मेन गिफ्ट फुटबल हो, लियोनल मेसीको पनि मेन गिफ्ट फुटबल हो, बिल गेटको मेन गिफ्ट माइक्रोसफ्ट हो। त्यसरी नै येशू ख्रिस्ट परमेश्वर स्वयं आफै यो संसारमा आउनु भएको, उहाँको नाम हामी यति लिन्छौँ, उहाँलाई पुकार्छौँ, तर मनमा एकचोटि पनि प्रश्न आएन, what is the main thing that Jesus preach? के चाहिँ उहाँको मुखबाट बार बार उहाँले निकाल्नुभयो, त्यो कुरा भन्दै पनि आएन। यसैले जब उपवास र प्रार्थना गर्नु थाले, पवित्र आत्मामा भरिनु थाले आफूलाई र सोध्नु थाले, पवित्र आत्माले बार बार मलाई मत्ती, मर्कुस, लुका, यूहन्नामा जानुको लागि पुस गर्नुभयो। ख्रिस्ट येशूको मुख्य टपिक उहाँको सेवकाईमै परमेश्वरको राज्य रहेछ, Government of heaven, kingdom of God. अनि उहाँको पहिलो प्रचार पनि पश्चाताप गर, परमेश्वरको राज्य आएको छ। अनि अर्को कुरा, प्रभु येशू बौरी उठेर पनि 40 दिन बस्नु भएको थियो। प्रेरित 1 अध्यायको 3 मा मैले पाएँ कि 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राजको विषयमा तिनीहरूलाई बताउनु भयो। बौरी उठेर 40 दिनसम्म प्रभु येशू देखा पर्नुभयो र 40 दिनसम्मै परमेश्वरको राजको कुरा मात्र बताउनु भयो अरे, अरू केही कुरा बताउनु भएन। तपाईँको हृदय स्वच्छ छ, तपाईँले येशूलाई साँचो हृदयले माया गर्नुहुन्छ, तपाईँमा कुनै छक्का पन्जा छैन, न तपाईँलाई डर छ धनीले के भन्छ कि, न तपाईँलाई डर छ गरिबले के भन्छ कि, किनभने तपाईँ रियली प्रभु येशूमा बोलाएको छ र तपाईँको डिपर चाहना नै म येशूको सेवा गर्नु चाहन्छु, येशू ख्रिस्टले भनेको कुरा म मान्नु चाहन्छु, म तपाईँलाई निमन्त्रणा दिनु चाहन्छु। यही हो परमेश्वरको राज्य। जब म नागाल्यान्डमा पढ्दाखेरि त्यहाँ mission is the heartbeat of God भन्ने सिकाइन्थ्यो, तर अहिले मलाई थाहा लाग्यो मत्ती, मर्कुस, लुका, यूहन्ना पढेर र प्रेरित 1:3 उहाँ बौरी उठेर पनि 40 दिनसम्म कुरा गर्नुभएको छ यहाँ, kingdom of God. So actually येशू ख्रिस्टको हार्टबिट चाहिँ किङडम अफ गड हो। तपाईँलाई एउटा प्रश्न आयो होला फेरि, यो परमेश्वरको राज्य बुझ्नु कति गाह्रो। बरु हामीलाई परम्परा बुझ्न सजिलो छ। उदाहरणको लागि शनिबार जानुपर्छ, पलाटी कसेर बस्नुपर्छ, सुरुको प्रार्थना गर्नुपर्छ, भजन गाउनुपर्छ, दिदीबहिनीले छानेको, दाजुभाइले छानेको, त्यस पश्चात फेरि हामी उभिनुपर्छ, आराधना गर्नुपर्छ, फेरि बस्नुपर्छ, फेरि एकजना आउनुहुन्छ, उहाँले बाइबल पाठ गर्नुहुन्छ, फेरि उभिनुपर्छ, प्रार्थना गर्नुपर्छ, भेटी चढाउनुपर्छ। यो ट्रेडिसन सबलाई थाहा छ, तर राज्य थाहा छैन। किनभने राज्य किन नथाहा भएको भने हामी व्यस्त छौँ। जसरी अघि धनी परिवार पार्टीमा व्यस्त भए, फल्नालाई रुझाउँदा, ढिस्कालाई रुझाउँदा, यता सर्भिस दिँदा, उता सर्भिस दिँदा व्यस्त भए। गिफ्ट यति आयो, उनीहरू खुसी भयो, तर त्यही गिफ्टले उनीहरूको बच्चालाई चेपेर मारेको उनीहरूलाई थाहै छैन। आज मान्छेहरू यति तडपेको छ घाँस, बाँस, कपासको लागि, आर्थिकको लागि, शान्तिको लागि, उत्तम परिवारको लागि, असल जीवनको लागि। बाउआमा छोड्नु तयार छ उनीहरू, अमेरिका जानु तयार छ, युके जानु तयार छ, अस्ट्रेलिया जानु तयार छ, जे पनि गर्नु तयार छ, बलिदान गर्नु तयार छ बेटर जिन्दगीको लागि। तर मान्छेको बेस्ट जिन्दगी एउटा ठाउँमा मात्र छ, त्यो ठाउँको नाम हो परमेश्वरको राज्य। अनि परमेश्वरको राज्य चाहिँ परमेश्वरको सरकार हो। अब प्रश्न आउँछ, त्यसमा किन नआएको? मलाई आएन। मैले 11 वर्षमा प्रभु येशूलाई चिनेको, मैले थियोलोजिकल कलेज अध्ययन गरेँ, इन्टेन्सिभ ट्रेनिङले कति किताब पढेँ, लाइब्रेरीमा म हुन्थेँ, तर यो परमेश्वरको राज्य परमेश्वरको मुटु रहेछ, परमेश्वरको राज्य येशूको इम्पोर्टेन्ट थिम रहेछ भनेर मलाई थाहै थिएन। त्यही बाइबल पढ्छु, किनभने हामी बिजी बाहिरको कुराले, हामी बिजी फल्नाले फेमस थियोलोजियनले यो भन्नुभएको छ, हामी बिजी फेमस पास्टरले यो भन्नुभएको छ, हामी बिजी फेमस मेगा चर्चको पास्टरले यो भन्नुभएको छ। सत्य सजिलो रीतिले नआउँदो रहेछ।
सत्य आउनुको लागि मुडुली मृग पानीको तृष्णा गरे चाहिँ हामी तृषित हुनुपर्दो रहेछ र हामी उहाँको उपस्थितिमा उपवास र प्रार्थना सहित जान्नु पर्दो रहेछ। पवित्र आत्माले मात्र आँखा खोल्नु पर्दो रहेछ, तब मात्र हुन्छ। मत्ती 13:10, 11, 12 हामी पाउँछौँ। 10 पदमा भन्छ, अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा मात्र बोल्नुहुन्छ? चेलाहरूले प्रभु येशूलाई भन्दै हुनुहुन्छ, तपाईँ भिडहरूसँग कथामा मात्र बोल्नुहुन्छ, सिधा किन बोल्नुहुन्न? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गीय राजको रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। यदि तपाईँलाई चासो छैन परमेश्वरको राज्यमा र परमेश्वरको राज्य भन्ने बित्तिकै ए त्यो काम छैन, त्यो टाइपको एटिट्युड लिनुहुन्छ, तपाईँको मनमा हल्का टाइपको छ, ओर तपाईँ विरोधी हुनुहुन्छ परमेश्वरको राजको, स्वर्गीयले परमेश्वरको राजको ज्ञान बन्द गरिदिँदो रहेछ। यसैले यही कुरा भन्छ, तिमीहरूलाई दिएको छ स्वर्गीयको राजको ज्ञानको रहस्य, तर तिनीहरूलाई दिएको छैन। मानव जातिलाई नि एउटा कुरा चाहिएको रहेछ, परमेश्वरको राज्य, जुन राज्य प्रभु येशू आउनुभयो इन्ट्रोड्युस गराउनको निम्ति। र उहाँको पहिलो प्रचार पनि यही थियो, पश्चाताप गर, परमेश्वरको राज्य आएको छ। अनि 12 पदमा भन्छ, किनकि जससँग छ त्यसलाई दिनेछ र त्योसँग प्रशस्त हुनेछ अरे। परमेश्वरको राज्यको रहस्य। तर जससँग छैन परमेश्वरको राज्यको रहस्य, त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। हल्का रूपमा सबैजनाले भन्छ, I know about kingdom of God. अब जसरी यो किताबबाट मैले पनि परमेश्वरको राज्यको विषयमा 2008 प्राप्त गरेँ, तर आत्मामा पस्नको लागि लगभग मलाई 12 वर्ष लाग्यो। त्यही पनि यो कोरोनामा लकडाउन हुँदाखेरि जब म प्रार्थना गर्न थालेँ, पवित्र आत्माले खोल्नु भएको। येशू ख्रिस्टले एकचोटि भन्नुहुन्छ, मेरो राज्य र उहाँको धार्मिकता खोजी गर, सब कुरा थपिनेछ। किन नथपेको? तपाईँ जानुहोस्, चर्च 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 जानुहोस्, पास्टरको कुरा सुन्दा तपाईँलाई नि एङ्जाइटी र डिप्रेसन हुन्छ प्रायको। विश्वासीहरूको कुरा सुन्नुहोस्, तपाईँले प्रायबाट ब्याड न्युज सुन्नुहुन्छ। यदि गुड न्युज सुन्नु भने हल्का सुन्नुहुन्छ। म्याक्सिमम् विश्वासीहरू ब्याड न्युजले ग्रस्त भएको छ। एकजना व्यक्तिले मलाई भन्नुभयो, म त पास्टर्सलाई भेट्नै छोडिदिएको छु, किन उनीहरूको कुरा सुन्ने बित्तिकै मलाई त डिप्रेसन जस्तो महसुस हुन्छ, मलाई त एङ्जाइटी महसुस हुन्छ, कहिले पनि खुसीको खबरै हुँदैन, जे पनि बिग्रेको, नासेको, भत्केको, खत्तम भएको, डरको त्यो कुरा मात्र निक्लिन्छ। यो किन? किन परमेश्वरको राज्यमा मात्र सब कुरा थपिनेछ। र परमेश्वरको राज्य यो जस हाम्रो मानसिक बुद्धि, यो ज्ञान, इन्टेलिजेन्सले आउँदैन, यो पवित्र आत्माले नै खोल्नुपर्छ। जसरी येशू ख्रिस्टले यूहन्नामा भन्नुभएको छ 3 अध्यायमा, यदि तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राजमा प्रवेश गर्न सक्दैन। नयाँ गरी जन्मिने प्रक्रिया चाहिँ हाम्रो ताकतले, हाम्रो बुद्धिले हुँदैन, हाम्रो अध्ययनले पनि हुँदैन, हामीले रटेर पनि हुँदैन, यो दिमागमा मेमोराइज गरेर पनि हुन्न, यो पवित्र आत्माको काम हुनु पर्यो। मेरो यही प्रार्थना छ कि हाम्रो नेपाली जातिहरूले पनि र संसारभरि परमेश्वरको राज्यको ज्ञान फैलोस्, जसरी समुद्रले पृथ्वीलाई ढाकेको झैँ। तर यो ज्ञान लुकाइनेछ यदि त्यो व्यक्तिले हल्का रूपमा परमेश्वरको राज्यलाई लिएको छ भने, और परमेश्वरको राज्यलाई हेला गर्छ, विश्वास गर्दैन भने लुकाइनेछ। तर यो परमेश्वरको राज्यको रहस्य चाहिँ ती व्यक्तिलाई मात्र दिनेछ। मत्ती 13:12 र 13 बमोजिम अनुसार, जो रियली उहाँको राज्यमा जेन्युनली आउनु चाहन्छन् तिनीहरूलाई। तपाईँलाई पनि पारिवारिक समस्या, पर्सनल समस्या, धेरै कुराले गाँजेको होला मलाई जस्तो। तर म आज तपाईँलाई भन्न चाहन्छु, धर्ममा तपाईँले पाउनुहुन्न। दलदले हिलोमा फसेको जस्तो तपाईँले आफूलाई भेटाउनुहुन्छ, झन् गहिराइमा फस्दै जानुहुन्छ। तपाईँको लागि एउटै मौका छ, पश्चाताप गर्नुहोस्, परमेश्वरको राज्यमा आउनुहोस्। यो परमेश्वरको राज्यको विषयमा फेरि फल्ना ढिस्काबाट सिक्नु कोसिस नगर्नुहोस्। खोल्नुहोस् मत्ती, मर्कुस, लुका, यूहन्ना र पवित्र आत्मालाई भन्नुहोस्, सिकाउनुहोस् मलाई भनेर। सिक्यो भने पनि सेकेन्डरी सोर्सबाट जेन्युइन व्यक्ति जससँग पवित्र आत्माको फल छ, जसको नियत सफा छ, जो दिमागबाट होइन आत्माबाट बोल्दैछ, उनीहरूको कुरा मात्र सुन्नुहोस्। त्यही पनि पवित्र आत्मालाई सोधेर छानबिन गर्नुहोला। तपाईँको जिन्दगी अर्कै हुनेछ। जब राज्यको रहस्यमा हिँड्नु थाल्नुहुन्छ तब मात्र येशू ख्रिस्टले भन्नुभएको वचन पुरा हुन्छ। चोर त चोर्न, मार्न र नष्ट पार्न आउँछ, तर म त आएँ, प्रभु येशू भन्नुहुन्छ, तिमीले जीवन पाउन्थ्यौ, प्रशस्त जीवन। यो प्रशस्त जीवन चाहिँ उहाँको राज्यको रहस्यमा लुकेको छ। यसैले हामीले येशू ख्रिस्टले जुन सुसमाचार सुनाउनु भएको छ त्यही सुनाउनुपर्छ।
अनि येशू ख्रिस्टले सुनाउनु भएको सुसमाचारको नाम चाहिँ परमेश्वरको राज्यको सुसमाचार हो। यदि यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, उहाँको राज्यको सुसमाचार सुनाउन, ओरिजिनल चेला बनाउन र घरेलु मण्डलीद्वारा र पिताको जस्तो इच्छा स्वर्गीयमा त्यस्तै पुरा गर्न म तपाईँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, मिलेर यो संसार परिवर्तन गरौँ। God bless you.